सरसर्ती सुन्दाखेरि कर्मचारी सञ्चय कोषको अवस्थाका बारेमा जे यहाँले बताउनु भयो र मैले जे जानकारी प्राप्त गरेँ, समग्रतामा कर्मचारी सञ्चय कोष ठिकै ढङ्गले चलेको छ जस्तो महसुस भयो मलाई। अब यो मैले के भन्न चाहन्छु भनेदेखि राम्रो गर्नका लागि कुनै लिमिटेसन छैन। तपाईँले कति राम्रो गरेपछि चित्त बुझाउनुहुन्छ अथवा कति राम्रो गरेपछि पुग्यो भन्नुहुन्छ, कति राम्रो गरेपछि विश्राम गर्नुहुन्छ त भन्दाखेरि त्यसको कुनै लिमिटेसन छैन। त्यस कारणले राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहोस् भन्ने हो मेरो भनाइ। अब के गर्दा राम्रो हुन्छ भन्ने चिज भन्नुभयो भनेदेखि म अहिले ठ्याक्कै यसै गर्नुहोस् म भन्न सक्दिनँ। सामान्यतया के छ भने सञ्चयकर्ताहरूले यो संस्थामाथि भरोसा गरेर सञ्चय गरिरहेका हुन्छन्। यो संस्थाको सबैभन्दा ठुलो बेस, सबैभन्दा ठुलो आधार, यसको भविष्य भनेको सञ्चयकर्ताहरू नै हुन्। उनीहरूको विश्वास टुट्न नदिने गरिकन, उनीहरूको विश्वासलाई प्रतिदिन बलशाली बनाउँदै जाने गरिकन, उनीहरूको विश्वास यो संस्थाप्रति अझ सबल हुँदै जाने गरिकन संस्थाले काम गर्नुपर्छ। सञ्चयकर्ताहरूको भरोसा, सञ्चयकर्ताहरूको यस संस्थाप्रतिको विश्वास नटुटोस् भन्ने कुरामा यहाँहरूले हरदम ख्याल गर्नुहोला, म एउटा यो भन्न चाहन्छु। दोस्रो कुरो, आम रूपमा सञ्चयकर्ताहरूले के हुन्छ त भन्दाखेरि दैनन्दिन संस्थाले कसरी काम गरेको छ, के उपलब्धि प्राप्त गरेको छ, के समस्याहरू छन्, के च्यालेन्जेसहरू छन् भन्ने विषयमा आम सञ्चयकर्ताहरूलाई चाहिँ थाहा हुँदैन। उनीहरूले कि त धेरै राम्रो गर्नुभएपछि थाहा पाउँछन्, कि त धेरै नराम्रो गर्नुभएपछि थाहा पाउँछन्। धेरै राम्रो गर्नुभयो भने पनि त्यो मिडियामा आम नागरिकका माझमा चर्चाको विषय हुन्छ र थाहा पाउँछन् धेरै राम्रो गर्नुभयो भने, अथवा त्यस्तै गरी धेरै नराम्रो भयो भने पनि त्यसै गरी थाहा पाउँछन्। अन्य एभरेज अवस्थामा मानिसहरूलाई चाहिँ त्यो धेरै अनुगमनको, निगरानीको, जानकारीको बाटोमा त्यति धेरै ध्यान दिएका हुँदैनन्, किनभने हरेकका दैनिकी छन्, आफ्ना दैनिकीमा चाहिँ मानिसहरू लागिरहेका हुन्छन्, लागिरहनुपर्छ। त्यसले गर्दा यो चिजहरू आउँदैन। उनीहरू दुईवटा अवस्थामा, एउटा असामान्य ढङ्गले क्षति वा नोक्सानी वा समस्याहरू देखिए वा असाधारण उपलब्धिहरू प्राप्त भए भने त्यो दुईवटा अवस्थामा उनीहरूको ध्यान आकर्षित हुन्छ। मेरो यहाँहरूसँग अपेक्षा के छ भनेदेखि यहाँहरूले सञ्चयकर्ताहरूलाई यो संस्थाप्रति निरपेक्ष रहने तहमा होइन, उनीहरूलाई आकर्षित गर्नुहोस् र उनीहरूलाई आकर्षित गर्दाखेरिमा क्षति नोक्सानीको कोणबाट होइन, उपलब्धिको कोणबाट आकर्षित गर्नुहोस् भनेर म चाहिँ यो कुरा भन्न चाहन्छु। अब भन्नु होला के चाहिँ गर्यो भने उपलब्धि हुन्छ त, त्यो तपाईँहरूको इनोभेसनको विषय हो भन्ने ठान्छु म चाहिँ। अब यो यहाँले जस्तो के हुन्छ भने लगानी कहाँ गर्ने, कसरी गर्ने, जस्तो ल्यान्डिङको यहाँहरूको रेसियोको कुरा गर्दाखेरि लगभग कति 96% चाहिँ यसको रिसोर्स चाहिँ यहाँहरूले उत्पादनमूलक क्षेत्रमै लगानी गर्नुभएको छ। उत्पादनमूलक क्षेत्रमा लगानी गर्नका निम्ति अनेकन अप्सन्सहरू छन्, कहाँ लगानी गर्ने। हाइड्रोको कुरा गर्नुभयो, हाइड्रोमा पनि विकल्पहरू छन्, त्यसको डिडिए हेर्न सक्नुहुन्छ यहाँहरूले, त्यसको चाहिँ भनौँ न रेट अफ रिटर्न हेर्न सक्नुहुन्छ, कस्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ, कुन चाहिँ हाइड्रोमा गर्ने कुन चाहिँमा नगर्ने, तपाईँ त्यहाँ सेलेक्टिभ हुन सक्नुहुन्छ। अब यहाँ सेयर बजारमा पनि जानुभएको छ, सेयर बजारमा जाँदाखेरि कुन कसरी जाने, कुन लिमिटसम्म जाने, त्यसमा तपाईँहरू चाहिँ सेलेक्टिभ हुन सक्नुहुन्छ। त्यस कारणले लगानी सामान्यतया यो संस्थाको लगानीसँग आम सञ्चयकर्ताहरूको हित जोडिएको छ। त्यसले गर्दा यहाँले अधिकतम प्रतिफल एस्योर हुने गरिकन लगानीमा जानुपर्छ र लगानी गरिदियो त्यसपछि छोडिदिने होइन, त्यसपछि त्यो लगानीको प्रतिफल के भइरहेको छ भन्ने कुरामा पनि यहाँहरूको नियमित चाहिँ त्यसपछि निगरानी, त्यसमा ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले लगानीका कोणबाट सोच विश्लेषण गर्दाखेरिमा यहाँहरूले चाहिँ अधिक प्रतिफल दिने र कहिलेकाहीँ के छ राष्ट्रिय आवश्यकतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। राष्ट्रिय आवश्यकताको कोणबाट वा अधिकतम प्रतिफलको कोणबाट यहाँहरू लगानीमा जाँदाखेरि त्यसरी सोच्नुपर्छ जस्तो मलाई लाग्छ। नेटवर्क चाहिँ यहाँहरूको राम्रै हो, तर चाहिँ के छ भनेदेखि यो संस्थाले आफ्नो चाहिँ भनौँ न चार्मिङ बढाउँदै लग्यो भनेदेखि जसरी चाहिँ अहिले यहाँले कति कति लाख भन्नुभयो, 26 लाखमध्ये 6 लाख। अब यो भनेपछि तपाईँले काम गर्नका निम्ति अझ धेरै स्पेस छ होइन। त 26 लाखमध्ये 6 लाखलाई तपाईँले आफ्नो चाहिँ भनौँ न कभर गर्नुभएको छ भनेदेखि काम गर्नका निम्ति अझ धेरै स्पेस छ। र त्यो चाहिँ बाँकी 20 लाख इन्फर्मल सेक्टर आउँदैन होइन यहाँ हामीको?
यो एसएसएफ छ नि हाम्रो, त्यो एसएसएफ आइसकेपछि चाहिँ हाम्रो अलिकति यो श्रम बजार व्यवस्थापन चाहिँ भयो।
ठिक छ, त्यसले गर्दा
हामी अब परिपूरक संस्थाको रूपमा अगाडि बढ्न खोजिरहेको छौँ।
ठिक छ।
त्यो भएको हुनाले
त्यसले गर्दा मैले भन्न खोजेको के छ नि, यहाँहरूसँग अझ अरू चाहिँ सञ्चयकर्ताहरूको धेरै सञ्चयकर्ताहरूको बिचमा पुग्नका लागि यथेष्ट स्पेस छ। त्यो स्पेसलाई यहाँहरूले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि यहाँहरूको अब यो यहाँले जुन कुरा उठाइरहनु भएको छ, कानुन संशोधनका कुरा, नियमावलीका कुरा, यो आदि इत्यादि धेरै कुराहरू जुन छन् नि, यसमा मेरो चाहिँ तपाईँहरूलाई के आग्रह हुन्छ भने तपाईँले मलाई सुनाइदिनु भयो, म कानुन संशोधन गरेर नियमावली बनाएर पठाइदिन्छु भन्ने यो नठान्नु होला। किन मसँग हजार अरू चाहिँ हजार पचास सयौँ कामहरू छन्। यो चाहिँ जस्तो मैले गर्नुपर्छ भने पनि तपाईँहरूले चाहिँ मेरो लेभलबाट गर्नुपर्छ अथवा पार्लियामेन्टबाट गर्नुपर्छ, क्याबिनेटबाट गर्नुपर्छ, मन्त्रालयबाट गर्नुपर्छ भने पनि त्यसको लागि त्यो इनिसिएटर तपाईँहरू नै हुनुपर्छ। तपाईँहरूले फाइल बोक्नु पऱ्यो, जानु पऱ्यो, छलफल गर्नु पऱ्यो, मिटिङ अर्गनाइज गर्नको निम्ति इनिसिएसन लिनु पऱ्यो। अथवा यो यस्ता चिजहरूलाई पेन्डिङ एजेन्डाको रूपमा राखिरहनु चाहिँ हुँदैन। किन नियम कानुन निर्देशिका नीति यस्ता विषयहरू चाहिँ के छन् भनेदेखि यिनीहरू त्यो यो कार्य प्रभावकारी कार्य सम्पादनका निम्ति मुख्य आधारहरू हुन्। यसमा चाहिँ अब यो यिनीहरूलाई पेन्डिङ एजेन्डाको रूपमा नराख्नु, यसलाई टाइम बाउन्ड क्यालेन्डर, यति समयभित्र हामी यो काम गर्छौँ भनौँ न। जस्तो कहिले के हुन्छ नि, हामीले गर्ने कुरा त गरियो, त्यो माथि पठाउने, माथिले नगरेपछि के लाग्यो भनेर हात खुम्चाउने पनि हुन्छ। त्यसो नगर्नु। तपाईँहरूले यो बाँकी नियम कानुन आदि इत्यादिमा चाहिँ एउटा क्यालेन्डर नै बनाउनुहोस्, हामी यति समयभित्र सक्छौँ भनेर त्यस हिसाबले जानुहोस्। कसको सहयोग लिनुपर्छ लिनु होइन। पार्लियामेन्टभित्र बसेर त तपाईँ ऐन बनाउन सक्नुहुन्न, तर पार्लियामेन्टको ढोकासम्म तपाईँहरू पुग्न सक्नुहुन्छ होइन। पार्लियामेन्टेरियनहरूलाई चाहिँ अब गर्नुपर्ने हो भन्ने ठाउँमा पुर्याउन सक्नुहुन्छ, सरकारलाई, मन्त्रीलाई। त्यस हिसाबले यहाँलाई यस बाटोमा पनि ध्यान दिनुहोस् भन्छु म चाहिँ। त्यो चाहिँ कोष भनेको कस्तो छ भन्दाखेरि अनेकन कोषहरू छन्। त्यो कोषको कुनै माइबाप छैन, त्यसले कुनै बैठक बस्दैन, कुनै निर्णय गर्दैन, त्यो कोषको सदुपयोग गर्दैन, अनि त्यसको चाहिँ अवस्था के छ त्यसको कुनै हुँदैन। अब विभिन्न नाममा विभिन्न समयमा कोषहरू बन्दै जान्छन्, त्यो खालको स्थिति हुने गरिरहेको छ। तर यो सञ्चय कोष आफै कोष भए हुनाले यसले आफ्नो इनिसिएसनमा बनाउने हुँदाखेरि त्यस्तो त यसको त्यो खालको कुरो हुँदैन होला होइन।
यो आइडियल कोष चाहिँ होइन।
यसलाई यहाँले त्यो गर्नुहुन्छ होला। अब यो अर्को चाहिँ के छ भने कर्मचारीको सन्दर्भमा यहाँले कति 371 जना छन् भन्नुभयो होइन, 500 दरबन्दी छ, 394 394 चाहिँ यहाँले दरबन्दी, अब त्यो 371 चाहिँ दरबन्दीभित्रको, अरू तपाईँहरूले करार आदि इत्यादिबाट लगाउनु भएको छ होला।
394 त्यो दरबन्दीभित्रका चाहिँ 371 होला त्यसले समावेश। अरू चाहिँ एडिसनल हो दरबन्दी 500 दरबन्दी हो, 371।
त्यस कारणले मेरो चाहिँ यहाँलाई के भनाइ हुन्छ भने अहिलेको म्यानेजमेन्टको एउटा चाहिँ त्यो चाहिँ एउटा आम मान्यता के हो त भन्दाखेरि तपाईँ सकेसम्म न्यून जनशक्तिबाट सकेसम्म अधिकतम काम गर्नुहोस्, इफिसियन्ट मेन पावरलाई लिएर काम गर्नुहोस्। अब हामी कहाँ त रोजगारीको पनि आवश्यकता छ नि, हामी त चाहिँ बेरोजगारलाई रोजगारी दिन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका अरू कार्यक्रमहरू पनि लन्च गर्छौँ भनेर पनि यहाँहरूले भन्नु होला। त्यसको अलग सन्दर्भ छ, अलग इम्पोर्टेन्स छ। तर यो कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरू, अरू ब्याङ्कहरू, वित्तीय संस्थाहरू, अरू इन्स्टिट्युसनहरू सबैले पनि गर्नु के पर्छ भनेदेखि सकेसम्म कम जनशक्तिबाट सकेसम्म धेरै काम लिने, त्यो जनशक्तिलाई बरु सेवा सुविधा दिने, मर्यादा दिने, इज्जत दिने, अनि उसले चाहिँ आफ्नो भविष्य त्यहाँनिर खोज्न सकोस्, भविष्य देख्न सकोस्, त्यो चाहिँ ढोका खोलिदिने, क्षितिजबाट हेर्दा परसम्म आँखाले देख्नेभन्दा पर पनि संसार छ भनेर उसले थाहा पाओस्, त्यो चाहिँ क्षितिज खोलिदिने। तर ऊ चाहिँ के छ भने थोरै जनशक्तिलाई धेरै काममा लगाउने, यो तरिकामा जानुपर्छ। अब जस्तो म यहाँलाई सुझावको रूपमा के भन्छु भने 500 दरबन्दी छ, तपाईँले 371बाट काम गर्नुपर्छ भनेपछि यसले एउटा कुरा के इन्डिकेट गर्छ भनेदेखि हामीसँग चाहिँ यो जनशक्ति का दृष्टिकोणले यो दरबन्दी धेरै भयो। 371ले गर्नुभएकै छ त। म सिम्पली भइरहेको त्यसमा चाहिँ मैले यसमा अरू कुनै साधारण तर्क प्रयोग गरेको मैले भनौँ न, तपाईँले 371ले गर्ने कामको लागि 500को दरबन्दी व्यवस्थापन गर्नुभएको रहेछ भनेपछि सायद अब तपाईँहरूले ओएनएममा जानुपर्छ होला, ओएनएममा जानुहोस्। र यो के चिज हो भनेदेखि दरबन्दी भनेको थप्दै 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 जाने मात्रै चिज होइन। दरबन्दी भनेको आवश्यकता अनुसार घटाउँदै पनि जानुपर्छ। त्यो घट्ने बढ्ने दुइटै हुनसक्छ। त्यदि तपाईँ स्ट्रक्चर बढ्छ, रेस्पोन्सिबिलिटी बढ्छ, कामका क्षेत्रहरू बढ्छन् होइन, त्यसपछि चाहिँ भनेदेखि त्यति बेला आवश्यकताले दरबन्दी थप्ने पनि कुरा हुन्छ। तर अब तपाईँ आधुनिक प्रविधि प्रयोग गर्नुहुन्छ अहिले चाहिँ के हाम्रो चाहिँ उसको भन्नुभयो नि सूत्र र अर्को के, यदि तपाईँ सूत्र र
सूत्र र सिगास।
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 सिगाज त्यो दुईवटा चाहिँ त्यो सफ्टवेयर भने त्यो दुईवटा प्रणाली भनौँ न, त्यसलाई तपाईँ त्यो इन्डोर्स गर्नुभएको थिएन भनेदेखि तपाईँलाई कति जनशक्ति चाहिन्थ्यो होला नि। धेरै जनशक्ति व्यवस्थापन गर्न त त्यही दुईवटा त्यो चाहिँ के भन्छ
त्यो डाटा इन्ट्रीमा हाम्रो धेरै मान्छे जान्थे, अहिले सट्टै आउने
त्यो तपाईँलाई भयो नि आखिरी। भनेपछि यो हो अहिले भनेको गर्ने त्यसरी नै हो। अनि त्यसैले बताउँछ कि तपाईँ नयाँ नयाँ प्रविधिमा जाँदै हुनुहुन्छ, जानै पर्छ। अझै तपाईँले अरू दुनियाँको पनि अनुभव गर्नुहोस्। अब यस्ता कोषहरू खास गरी राष्ट्र सेवकहरूको, अरू आम सञ्चयकर्ताहरूको हितमा काम गरेका अरू मुलुकका अनुभवहरू, साउथ एसियाका अरू डेभलप कन्ट्रीहरूका एक्सपिरियन्सहरू के छन्, अरूको फेरि कपी पेस्ट गरेर पनि चल्दैन। हामीले हाम्रो हाम्रो कन्टेस्टमा के चाहिन्छ त्यति मात्रै लिने, फेरि कपी पेस्टबाट चाहिँ काम गरेर चलाउँछु भन्नेहरूले राम्रो गर्न सक्दैनन्। त्यस कारणले हामी क्रिएटिभ ढङ्गले हाम्रो निड एसेसमेन्ट गरेर त्यसका आधारमा हामीले चाहिँ के गर्न सक्छौँ, हामी फेरि ग्रेजुअली कहाँनिर आइपुगेको छ त्यहीँबाट मात्रै अगाडि बढ्न सक्छौँ। फेरि तपाईँ एकैचोटि जम्प गरेर तल्लो तलाबाट माथिल्लो तलामा हामफाल के अरे उफ्रिन्छु भनेर पनि सम्भव हुँदैन होइन, सिँढी सिँढी चढ्दै पनि जानुपर्छ। त्यस कारणले नयाँ प्रविधिको प्रयोगले जनशक्ति व्यवस्थापनमा एउटा सहजता सिर्जना गरेको छ कि चाहिँ तपाईँलाई यो सुविधा दिएको छ कि थोरै जनशक्तिबाट धेरै काम लिन सकिन्छ। अहिले चाहिँ तपाईँहरूको मोटामोटी रूपमा हेर्दा तपाईँले नयाँ प्रविधि को प्रयोग पनि गर्दै जानुपर्छ, बढाउँदै पनि जानुभएको छ। त्यो सँगसँगै थोरै जनशक्तिले ती कामहरू सम्पादन पनि गर्दै जानुभएको छ। र तपाईँसँग 500 दरबन्दी छ भनेपछि अब यो अहिले तपाईँलाई पर्ने अप्ठ्यारो के हो भनेदेखि भइरहेको जनशक्तिलाई बिदा गर्न तपाईँलाई गाह्रो पर्ने हो होइन। त्यहाँ गोल्डन ह्यान्डसेकको अरू अपर्च्युनिटीका के अरू अप्सन्सहरूमा जानु पर्ला। यो त तपाईँसँग त खाली नै छ नि। तपाईँ ओएनएम सर्वे अलि रियलिस्टिक एप्रोचमा ओएनएम सर्वेमा जानुभयो भनेदेखि फेरि त्यो ओएनएम सर्वे एकचोटि गरेर सकिने कुरा पनि होइन त, क्रमशः आवश्यकताले गर्दै जाने कुरा हुन्छ। त्यस हिसाबले सोच्नुहोस् र तपाईँहरू अरू इफिसियन्ट म्यानेजमेन्टका लागि एकदम डिफाइन कामको लागि त्यो चाहिँ जुन जनशक्ति कुन कामका लागि को कति कसरी भनेर त्यो ढाँचामा पनि जानु न,
हामी अहिले हेर्दैछौँ।
त्यसरी पनि हेर्नुहोस् होइन। समग्रतामा मैले मोटामोटी यस्तै कुरा देखेँ। म फेरि एकचोटि आग्रह गर्छु यहाँहरूले यो सञ्चय कोषलाई साँच्चै नै एउटा चाहिँ अघि मैले सुरुमा भनेको थिएँ नि, सञ्चयकर्ताहरूको ध्यान आकर्षित गर्ने गरी ध्यान आकर्षित गर्नका लागि तपाईँले दुईवटा कि त वर्स्ट सिनारीमा जानुपर्छ कि त बेस्ट सिनारीमा जानुपर्छ। तपाईँले वर्स्ट सिनारीमा गएर ध्यान आकर्षण गर्ने होइन, बेस्ट सिनारीमा गएर ध्यान आकर्षण गर्ने हिसाबले यहाँले काम गरिदिनुहोस्। मन्त्रालय मन्त्री तपाईँहरूको साथमा छ। हस्, धन्यवाद।